नमस्कार अनि हार्दिक स्वागत छ। भारतको गोवामा जारी साफ महिला च्याम्पियनसिप 2026 अब निर्णायक मोडमा आइपुगेको छ र बुधबार एउटा यस्तो महाभिडन्त हुँदैछ जसलाई दक्षिण एसियाली फुटबलकै सबैभन्दा ठूलो हाई भोल्टेज खेल मानिएको छ। समूह ए को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको नेपाल र समूह बी को उपविजेता साबिक विजेता बंगलादेश बीचको यो भिडन्त निकै रोमाञ्चक हुनेछ, किनकि सन् 2022 र 2024को साफ फाइनलमा नेपालको उपाधि चुम्ने सपनालाई घरेलु मैदानमै चकनाचुर पार्ने टोली बंगलादेश नै थियो। ऐतिहासिक तथ्याङ्क र हेड टु हेड इतिहासलाई हेर्दा सुरुवाती दिनहरूमा नेपालको बंगलादेशमाथि एकछत्र राज थियो र सन् 2010 देखि 2019 सम्मका भेटहरूमा नेपालले बंगलादेशलाई गोल नै गर्न नदिई सहजै पराजित गर्थ्यो। तर पछिल्ला केही वर्षमा बंगलादेशले आधुनिक र गतिमा आधारित फुटबल खेल्न सुरु गरेपछि कहानीमा नयाँ दृष्टि आएको छ र लगातार दुईवटा फाइनलमा नेपाललाई स्तब्ध पार्दै उसले आफ्नो मानसिक श्रेष्ठता कायम राखेको छ। त्यसैले बुधबारको यो खेल नेपालका लागि विगतका ती नमिठा हारहरूको बदला लिने र फाइनलको यात्रा तय गर्ने एउटा सुनौलो अवसर छ। चालु प्रतियोगितामा भुटानलाई 1-0 र श्रीलङ्कालाई 2-0ले पाखा लगाउँदै नेपालले पछिल्ला खेलहरूमा एक गोल पनि नखाई आफ्नो डिफेन्स र गोलकिपिङ उच्च फर्ममा रहेको प्रमाणित गरिसकेको छ। तर स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा चोटका कारण अनुपस्थित रहँदा नेपाली अग्रपन्क्तिमा केही अलमल र फिनिसिङको हतार स्पष्ट देखिएको छ। यही कमजोरीलाई सुधार्न नेपाली टोलीका प्रमुख प्रशिक्षक नवीन न्यौपानेले सेमिफाइनलका लागि बिल्कुलै नयाँ रणनीति र फरक अवधारणा बनाएको खुल्न आएको छ, जहाँ खेलाडीहरूले मैदानमा आफ्नो 100% दिनै पर्नेछ। यसैबीच कम्बोडियामा व्यावसायिक लिग खेलिरहेकी नेपालकी स्टार मिडफिल्डर विशेषज्ञ प्रीति राई टोलीमा जोडिएसँगै नेपाली क्याम्पमा ठूलो उत्साह र मानसिक ऊर्जा थपिएको छ, जसले सरू लिम्बू वा प्रतीक्षा चौधरीको स्थानमा मैदान उत्रिएर मिडफिल्डर सम्हाल्ने सम्भावना छ। अर्कोतर्फ साबिक विजेता बंगलादेश हाल रूपान्तरणको चरणबाट गुज्रिरहेको छ, जसका कारण टोलीमा पुराना भन्दा नयाँ खेलाडी बढी छन् र मालदिपसँग 2 गोल खानु तथा भारतसँग 3-0ले पराजित हुनुले उनीहरू पहिलाको जस्तो बलियो लयमा नरहेको प्रष्ट पार्छ। यद्यपि ऋतुपर्णा चकमा जस्ता घातक खेलाडी र अनुभवी गोलकिपर रूपना चकमाको सम्भावित फिर्तीले नेपाललाई गाह्रो पर्न सक्छ। खेलको ठिक अगाडि बंगलादेशी डिफेन्सर सिउली अजिमकी आमाको निधन भएकाले विपक्षी टोली यतिबेला गहिरो शोक र मानसिक पीडामा पनि छ। 6 पटकसम्म उपविजेता बनेर रजत पदकमा चित्त बुझाएको नेपाल यस पटक स्वर्ण पदकको खडेरी तोड्न दृढ देखिएको छ, जहाँ वर्तमान लय र प्रीतिको पुनरागमनका आधारमा नेपालले जित्ने सम्भावना 55% र बंगलादेशको 45% देखिन्छ। यो महाभिडन्त गोवा स्थित जवाहरलाल नेहरू रङ्गशालामा नेपाली समयअनुसार दिउँसो 4:45 बजेबाट सुरु हुनेछ। तपाईहरूले खेलको प्रत्यक्ष प्रसारण भने डिजिओ एप्स डाउनलोड गरी केही शुल्क तिरेर हेर्न सक्नुहुनेछ। त्यसैगरी भारतमा हुनेहरूले फ्यानकोडबाट हेर्न सक्नुहुन्छ। तपाईहरूलाई के लाग्छ, के नवीन न्यौपानेको नयाँ रणनीतिले बंगलादेशको चुनौती पन्छाउला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस्तै नेपाली खेलकुद सम्बन्धी अपडेटहरूको लागि भने हाम्रो भिडियोलाई मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।